राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा सिंहदरबार सबैका लागि खुला बनाउने घोषणा गरेका थिए। उनले सार्वजनिक रूपमा अब सिंहदरबार छिर्न कसैलाई चिनजान चाहिँदैन भनेका थिए। त्यो अभिव्यक्तिले धेरैलाई राज्यका महत्त्वपूर्ण निकायसम्म जनताको पहुँच सहज हुने आशा दिलाएको थियो। तर अहिले व्यवहार भने त्यसको विपरीत देखिएको छ। रविकै दलसँग जोडिएको बालेन्द्र शाह नेतृत्वको सरकारको पालामा सिंहदरबार प्रवेश झन कडा बनाइएको छ। सर्वसाधारण मात्र होइन, कानुनी व्यवसायी, सञ्चारकर्मी र सरकारी काम लिएर जाने सेवाग्राही समेत नयाँ व्यवस्थाबाट प्रभावित भएका छन्। यसले सरकारको बाचा र व्यवहारबीच ठूलो अन्तर देखाएको छ। सिंहदरबार प्रवेशमा गरिएको नयाँ कडाइको सबैभन्दा बढी असर कानुन व्यवसायीहरूमा परेको छ। प्रशासकीय अदालत सिंहदरबारभित्र भएकाले दैनिक रूपमा बहस गर्न जाने वकिलहरूलाई अहिले नागरिक एपबाट अनुमति लिएर मात्रै प्रवेश गर्न भनिएको छ। यसअघि भने नेपाल बार एसोसिएसन वा बार काउन्सिलको परिचय पत्र देखाएर सजिलै प्रवेश पाइन्थ्यो। नयाँ व्यवस्था लागू भएसँगै धेरै कानुन व्यवसायीले समस्या भोगेका छन्। नागरिक एपबाट पास लिन ढिला हुने, अनुमति समयमा नआउने र अदालत पुग्नै कठिन हुने अवस्था बनेको उनीहरूको गुनासो छ। अदालतमा समयमा उपस्थित हुन नसक्दा सेवाग्राहीको न्यायिक प्रक्रियामा समेत असर पर्ने चिन्ता गरिएको छ। कानुन व्यवसायीहरूको विरोधको मुख्य कारण सुविधा मात्रै होइन, सिद्धान्तको प्रश्न पनि हो। प्रशासकीय अदालत सर्वोच्च अदालत अन्तर्गतको न्यायिक निकाय हो। त्यसमा प्रवेशको विषय कार्यपालिकाले नियन्त्रण गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। यदि अदालतसम्म पुग्न वकिललाई नै प्रशासनिक अवरोध गरिन्छ भने त्यसले न्याय सम्पादन प्रक्रियालाई असर गर्न सक्छ भन्ने तर्क कानुन व्यवसायीहरूको छ। सरकारले भिड नियन्त्रण, सुरक्षा र व्यवस्थापनका लागि यस्तो कदम चालेको हुन सक्छ। सिंहदरबारभित्र भिड बढ्दै गएको, अनावश्यक आवत जावत भएको वा सुरक्षाको चुनौती देखिएको तर्क प्रशासनसँग हुन सक्छ। तर समस्या के हो भने व्यवस्थापनका नाममा ल्याइएको उपायले सेवा लिन आउने र काम गर्नै पर्ने व्यक्तिलाई पनि अवरोध गरिरहेको छ। सुधारको नाममा सेवा नै कठिन बनाउनु राम्रो प्रशासन होइन। यदि केही व्यक्तिका कारण अव्यवस्था भएको हो भने तिनलाई नियन्त्रण गर्ने अलग उपाय हुनपर्छ, तर सबैलाई एउटै नियम लगाएर झन्झट थप्नु समाधान होइन। यस्तो कदमले सरकार नागरिक मैत्री भन्दा नियन्त्रणमुखी देखिन सक्छ। यो विषयले अर्को राजनैतिक प्रश्न पनि उठाएको छ। नयाँ राजनैतिक शक्ति भनेर उदाएका दलहरू सत्तामा पुगेपछि किन पुरानै शैली अपनाउन थाल्छन्? विपक्षमा हुँदा खुलापन, पारदर्शिता र जनता मैत्री शासनको वकालत गर्नेहरू सत्तामा पुगेपछि किन नियन्त्रण र कडाइतर्फ जान्छन्? सिंहदरबार प्रवेशको यो विवादले त्यही प्रश्न फेरि उठाएको छ। सरकारले राज्यका संवेदनशील क्षेत्र व्यवस्थित बनाउन खोज्नु गलत होइन, तर व्यवस्थापन र पहुँचबीच सन्तुलन मिलाउन सक्नुपर्छ। सिंहदरबार राज्यको प्रशासनिक केन्द्र हो, जनताबाट टाढा राखिने बन्द क्षेत्र होइन। जनताका काम हुने ठाउँमा जनताकै पहुँच कठिन बनाउनु लोकतान्त्रिक सोचसँग मेल खाँदैन।